ल हेर्नुहोस्, हाम्रो देशको कानुन कस्तो छ। अभियन्ता आशिका तामाङलाई कैद सजाय हुने भएछ। न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले आशिका तामाङलाई उपद्रव गरेको भनेर 5 दिन कैद सजाय सुनाएको छ। विषय चाहिँ के हो भने भक्तपुरको सूर्यविनायक नगरपालिकाले साँगाको झोलुङ्गे पुलमा रकम उठाउँदा तामाङले झोलुङ्गे पुल तरेको के को शुल्क तिर्न पर्यो भनेर अवरोध गर्नुभएको थियो। उहाँले अदालत सामु आफूले गल्ती गरेको स्वीकार गरी आगामी दिनमा त्यस्तो गल्ती नदोहोर्याउने बताउनु भएको थियो। तैपनि हाम्रो देशको कानुनले 5 दिनको कैद सजाय, 500 रुपियाँ जरिवाना, 4150 क्षतिपूर्ति र 200 रुपियाँ राहत कोष भराउने भएछ। अचम्मको कुरा त के छ भने आशिका तामाङले व्यक्तिगत रूपमा नै धेरै गरिब र पीडितहरूलाई लाखौं सहयोग गर्दै आइरहनु भएको छ। उहाँले 5 दिन जेल गएर कसलाई फाइदा भयो, कसलाई घाटा भयो, जबकि उहाँले आफूले गल्ती स्वीकार गरी आगामी दिनमा त्यस किसिमको काम नगर्ने भनिसक्नु भएको छ। नेपालको कानुन दैव जानुन भनेको यही हो कि के हो? आशिका तामाङलाई जेल पठाउने कुरा यहाँहरूलाई के लाग्छ? आफ्नो विचार राख्नुहोला।